लामो समयदेखि विभाजनको संघारमा पुगेको नेकपा एकीकृत समाजवादीले लामो समयपछि नेताहरूको कार्यविभाजन गरेको छ। समाजवादीले महाधिवेशन भएको 6 महिनापछि विभागीय प्रमुख, जनसंगठन र प्रदेशका इन्चार्ज लगायतका पदमा नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरेको हो। पार्टीको स्थायी कमिटी बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँडमा सहमति हुन नसक्दा बैठकमा विवाद भएको थियो। यद्यपि लामो छलफल र बहसपछि समाजवादीले कार्यविभाजन गर्न सफल भएको हो। कार्यविभाजन हुँदा पार्टीका महासचिव घनश्याम भूषाल पेलानमा परेका छन्। सुरुमा नेकपा समाजवादीमा संगठन विभागको जिम्मा लिनका लागि 3 जना नेतामा महासचिव घनश्याम भूषाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र नेता बेदुराम भूषाल रहेका थिए। अध्यक्ष नेपालले बेदुरामलाई संगठन विभाग दिन चाहेपछि घनश्यामले अनुगमन र निर्देशन विभाग मागेका थिए, तर त्यो पनि दिन चाहेनन्। छलफल हुँदा सुरुका 2 दिनमा आन्तरिक विवादका कारण जिम्मेवारी तोक्न नसकेको एक स्थायी कमिटी सदस्य बताउँछन्। ती सदस्यले भने महासचिवको कार्यविभाजनको प्रस्तावमाथि अध्यक्षले हेरफेर गरेपछि कार्यविभाजनमा विवाद भएको थियो। एक दिन महासचिव घनश्याम भूषाल बैठक छाडेरै हिँडेका थिए। मोर्चा संगठनमा दावी गरेका ज्वालालाई प्रचार विभाग दिने, विद्यार्थी संगठनको जिम्मा रामकुमारी झाँक्रीलाई दिने प्रस्तावलाई नेपालले फेरेर अर्को नेतालाई दिन चाहेको नेताहरूले जनाएका छन्। ज्वालाले पनि मोर्चा संगठनमा दावी छाड्न चाहेका थिएनन्। इन्चार्जको प्रस्तावमा मध्यकोशीमा जगन्नाथ खतिवड़ा, मधेसमा धर्मनाथ शाह, बागमतीमा डाक्टर गंगालाल तुलाधर, गण्डकीमा श्रीनाथ बराल, लुम्बिनीमा सोमप्रसाद पाण्डे, कर्णालीमा चन्द्रबहादुर शाही र सुदूरपश्चिममा भानुभक्त जोशी रहेका थिए। तर यसमा केही थपघट गरेर जिम्मेवारी तोकेको छ। सबैभन्दा बढी विवाद बनेको संगठन विभागको प्रमुख बेदुराम भूषाललाई बनाएको छ। संगठन विभागको अनुगमन र मूल्याङ्कन विभाग महासचिव घनश्याम भूषालले पाएका छन्। स्कुल विभागको जिम्मा झलनाथ खनालले पाएका छन्। पहिला खनाल विदेश विभाग प्रमुख थिए। मोर्चा संगठन विभागको जिम्मा भने पाण्डेले पाएका छन्। विदेश विभागको जिम्मा प्रमेश हमालले पाएका छन्। प्रचार प्रसार विभागको जिम्मा प्रकाश ज्वालाले पाएका छन्। उनले पनि मोर्चा संगठनमा दावी गरेका थिए। संघीय तथा प्रादेशिक मामिला विभागको जिम्मा जगन्नाथ खतिवड़ाले पाएका छन्। विद्यार्थी संगठनको जिम्मा रामकुमारी झाँक्रीले पाएकी छिन्। युवा संगठनको जिम्मेवारी लक्ष्मण केसीले पाएका छन्। स्थायी कमिटी चयन गर्दा 17 जना असन्तुष्ट नेताहरूलाई स्थायी समिति सदस्य बनाइएको छ। नेताहरू थपेपछि बैठकमा नै विवाद भएको थियो। स्थायी कमिटी बैठकमा नै एकजना नेताले कुन विधान अनुसार 17 जना स्थायी कमिटी सदस्य मनोनित भएका हुन् भनेर प्रश्न गरेका थिए। समाजवादीको विधानमा केन्द्रीय कमिटिको एक तिहाई पोलिट ब्युरो र पोलिट ब्युरोको एक तिहाई स्थायी कमिटी हुने व्यवस्था छ, जस अनुसार 38 जनाको स्थायी कमिटी हुन्छ, तर अहिले 44 जनाको स्थायी कमिटी बनाइएको छ। 44 स्थायी कमिटी बनाउँदा जवाफमा अध्यक्ष नेपालले आवश्यकताका आधारमा भनेर विधान संशोधन गर्ने जवाफ दिएका थिए। नेकपा समाजवादीले विधान मिचेर स्थायी कमिटीमा रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, केशवराज श्रेष्ठ, हरिप्रसाद पराजुली, नागेन्द्र चौधरी, रामचन्द्र झा, विरोध खतिवड़ा, कल्याणी खड्का, डाक्टर वंशीधर मिश्र, बलराम बास्कोटा, शत्रुधन महतो, श्रीप्रसाद शाह, विश्वनाथ प्याकुरेल, साध्य बहादुर भण्डारी, रामचन्द्र यादव र लक्ष्मण पौडेललाई मनोनित गरिएको छ। महाधिवेशनको 2 महिनापछि विवाद बीच पदाधिकारी चयन गरेको समाजवादीले स्थायी कमिटी चयन गर्दा 17 जना असन्तुष्ट नेताहरूलाई स्थायी कमिटी सदस्य बनाइएको छ। स्थायी कमिटिको बैठकले 24 सदस्यीय सचिवालय गठन गरेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। पहिला सचिवालयमा अध्यक्ष, सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव र उपमहासचिव रहेका थिए। स्थायी कमिटी बैठकले सचिवहरूलाई पनि सचिवालयमा रहने निर्णय गरेको छ। यस्तै पार्टीलाई जनतासँग जोड्नका लागि पार्टीले विभिन्न अभियानहरू चलाउने भएको छ। अध्यक्ष नेपालको नेतृत्व शैलीमा कुनै परिवर्तन नआएको भन्दै पार्टीको निर्वाचनमा पराजित मात्र होइन, विजयी भएकाले पनि असन्तुष्टि पोख्दै आएका छन्। नेकपा समाजवादीको भातृ संगठनमा नेतृत्वका कारण विवाद बढेको नेताहरू बताउँछन्, जसका कारण विद्यार्थी र युवा संघ निष्क्रिय जस्तै भएका छन्। युवा संघमा त समानान्तर कमिटी नै बनेका थिए। यता माधव नेपालले 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। यता माधव नेपालले 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेका छन्, जसमा अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा सम्मानित नेता, वरिष्ठ नेताहरू, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरू गरेर 24 जना रहनेछन्। यस्तै सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल र प्रमेश कुमार हमाल, वरिष्ठ नेताहरू घनेन्द्र बस्नेत, राजेन्द्र प्रसाद पाण्डे, धर्मनाथ प्रसाद शाह, उपाध्यक्षहरू जयन्ती देवी राई, प्रकाश ज्वाला, डाक्टर गंगालाल तुलाधर, जगन्नाथ खतिवड़ा, भानुभक्त जोशी, महासचिव घनश्याम भूषाल, उपमहासचिव राजेन्द्र कुमार राई, गरिमा शाह, मेटमणि चौधरी, रामकुमार भट्टराई र सचिवहरू सावित्रा कुमारी भूषाल, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, बलदेव चौधरी, श्रीनाथ बराल, गणेश बहादुर विश्वकर्मा र शेरबहादुर कुँवर पनि सचिवालयमा रहेका छन्।